अब यम बुद्धलाई फर्स्टमा रेस्ट इन पिस होइन। यम बुद्धले जुन जुन आफ्नो बाँचुन्जेलसम्म गीत निकाल्नु भयो नि, त्यो गीत चाहिँ अहिलेसम्म नि रेलिभेन्ट छ क्या। अहिले नि मान्छेहरूले त्यो सोसल टपिक उठाउनु भएको कारणले अहिले नै उहाँको म्युजिकहरू चाहिँ एकदम रेलिभेन्ट र रिलेटेबल भइरहेको छ होइन। अनि दोस्रो कुरा भन्नुपर्दाखेरि उहाँले नेपाली हिपहपलाई यस्तो प्लेटफर्म दिनुभयो जो अब सबैलाई थाहा होला, त्यसको नाम रबाज हो होइन। यस्तो प्लेटफर्म दिनुभयो कि त्यहाँबाट यति धेरै यङ आर्टिस्टहरूले चान्स पाउनुभयो। इक्जाम्पलको लागि लाउरे, बालेन, युनिकोइट, साका, जो अहिले नेपाली हिपहपको टप ऱ्यापरहरू हो, त्यस्तो ऱ्यापरलाई नै प्लेटफर्म दिएर अगाडि बढाउनुमा यम बुद्धको एकदम ठुलो हात छ। अनि तेस्रो कुरा भन्नुपर्दाखेरि he was a really good motivational speaker. यति धेरैजनालाई मोटिभेट गर्नुभयो, इन्क्लुडिङ मी होइन। त्यही भएर एकदम